गालामा टाँसियो, अनि त्यसले गर्दाखेरि पनि एक्नीहरू आउने गर्छ। So be careful, girls. अनि अर्को चाहिँ पुवर मेकअप ब्रसेसहरूले, मेकअप गऱ्यो अनि त्यो मेकअप ब्लेन्डरहरू के के युज गर्छ नि हामीले मेकअप गर्न, अनि त्यसलाई चाहिँ वास गरेन भने चाहिँ अनि त्यसले गर्दाखेरि पनि एक्नीहरू आउने गर्छ। अब जलाइन र चिक्समा हुन्छ नि, यहाँ गालाको यता यता अनि घाँटीको यस्तो यस्तोमा आउने पिम्पलहरू भनेको चाहिँ त्यो चाहिँ मेन भनेको त्यो हर्मोनल एक्नी हो। हर्मोनल एक्नीहरू चाहिँ जहिले पनि यतातिर धेरै आइरहेको हुन्छ। सो जसको पनि यहाँ पिम्पल छ, they can relate. उनीहरूको चाहिँ हर्मोनल इम्ब्यालेन्सेसहरू भएर आएको हुन्छ। हर्मोनल इम्ब्यालेन्स अब जस्तै पिरियडहरू इरेगुलर हुने, अनि त्यस पछाडि हाम्रो थाइरोइडहरूमा प्रब्लम हुन्छ नि, डिसअर्डरहरू छ भने, अनि त्यसपछि हर्मोनल इम्ब्यालेन्सेसहरू पिरियडको यताउतिवाला चाहिँ ऱ्यासनल हेर्न मन छ भने चाहिँ मैले मेरो पिसिओडी पिसिओएसवाला भिडियोमा भनेको छु, प्रिभियस भिडियोमा एकचोटि त्यो गएर चेक गर्नु कसरी हुन्छ भनेर मैले त्यहाँ एक्सप्लेन गरेको छु। लाइक अब हामी फिमेलमा चाहिँ मेल हर्मोनहरूको इन्क्रिज चाहिँ बढी भयो, लेभल चाहिँ बढी हुँदै गयो भने चाहिँ त्यो हुने हो। त्यो एकचोटि डिटेल्स उता हेर्नु। अनि यो फ्याक्टरले गरेर चाहिँ हर्मोनल एक्नी यहाँ गालामा र यो घाँटीहरूमा आउनेवाला एक्नी चाहिँ यसले गर्दा आउँछ। अनि अर्को यसमा चाहिँ स्ट्रेसले पनि यसलाई कन्ट्रिब्युट गर्छ। अनि जलाइनमा आउने त्यो एक्नीहरू चाहिँ अर्को चाहिँ इम्प्रोपर डाइटले गर्दाखेरि पनि आउँछ। प्रोपर डाइट भएन, ब्यालेन्स डाइट भएन, शरीरमा खालि जङ्क फुड मात्रै धेरै खायो, अनि त्यसपछि हेल्दी डाइटहरू हामीले फलो गरेन भने चाहिँ आउने भयो यहाँनिर पिम्पल्सहरू। अनि कहिले कहिले चाहिँ मास्कहरू लगाइरहेको छ नि हामीले, धेरै टाइमसम्म मास्कहरू लगायो भने पनि यो एरियामा चाहिँ हाम्रो पिम्पलहरू आउने गर्छ, कसै कसैको ओन्ली 10%। अनि यो कुराहरू चाहिँ ध्यान दिएर, अब मैले भनेको थिएँ नि सिल भाइस फरहेडमा आउने के के कजेसले भनेको थिएँ, त्यो सोल्युसन गर्ने। अनि त्यसपछि अब पिलो केसले गर्दा आएको भने आफ्नो पिलो केसहरू फ्रिक्वेन्टली धुने गर्ने। अनि हर्मोनलको चाहिँ म अब अहिले एक्सप्लेन गर्छु, किनभने यो चाहिँ यो सबै कुराले मात्रै म्यानेज हुँदैन। अब नर्मल छ, फरहेडहरूमा आएको छ भने drink lots of water first। अब डाइटमै ध्यान दिनु पऱ्यो। बाहिर प्रोडक्टहरू मात्रै लाएर, स्किन केयर मात्रै गरेर चाहिँ एक्नीहरू आएको धेरै प्रब्लम हुनेहरूको जाने होइन। अनि मैले सुरुमा भनिसकेँ, अरूले म त्यसले त्यो लगायो अनि त्यो सुट गरेर वा त्यसको एक्नी त्यसले गयो, तैँले के लगाएर तेरो पिम्पल गएको भनेर, अनि उसले भनेको प्रोडक्ट चाहिँ लाउने नगर्नु गाइस प्लिज, किनकि स्किन टाइप डिफ्रेन्ट हुन्छ होइन, त्यो सुट गर्दैन। अर्को मेन इम्पोर्टेन्ट, पिम्पल आयो, युट्युबमा भिडियोहरू सबैजनाको हेऱ्यो हुन्छ नि, डिआइवाईहरू मैले नहेर्नु भनेको होइन होइन, तर डिआइवाईहरू हेरेर हामी ट्राई गर्छौँ नि, लेमन सोडा यो त्यो, नो प्लिज, त्यो चाहिँ गर्दै नगर्नु, एकदमै गर्नै नहुने कुरा भनेको चाहिँ डिआइवाई हुन्छ नि, होम रेमेडिजहरू चाहिँ ट्राई नगर्नु एकदम स्ट्रिक्टली। किनभने अब lemon, for example lemon use गरेर लेमनको पिएच लेभल र हाम्रो स्किनको पिएच लेभलमा एकदमै डिफ्रेन्स हुन्छ, जसले गर्दा चाहिँ उल्टै इरिटेसनहरू कजेस हुन्छ। त्यो हजुरहरूलाई लागेको मात्रै हो कि त्यसमा भिटामिन सीहरू हुन्छ, यसले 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 यो गर्छ, त्यो के पनि होइन। डाइरेक्ट बरु डर्माटोलोजीसँग कन्सल्ट गरेर मेडिसिनहरू लाउनु, यो गर्नु त्यो गर्नु, के कजेसले भएको अघि मैले भनेको जस्तै त्यो कजेसहरूको चाहिँ त्यो कजेसहरू हुन नदिने क्या, त्यो सल्युसन गर्ने। अब फोनहरूले गर्दा हो यहाँ आएको छ भने फोनहरू वाइप गरिरहने, अनि त्यसपछि हात धोएर मात्रै पहिला सुरु मुखमा टच गर्ने, अनि टिस्यु कसै कसैको चाहिँ टवेलले चाहिँ गर्दा टावेल फोहोर भएर हुन्छ, एभ्री डे सुकाउन धुन पाउँदैन भने टावेल चाहिँ वास गरिरहने, अदरवाइज चाहिँ टिस्यु पेपर युज गर्ने फेस पुस्नलाई मुख धोइसकेपछि। अब अरू अरू एक्नीहरूको लागि मैले भने जस्तै कजेसहरूलाई रोकेर you can minimise त्यो एक्नीहरू आउनलाई। अनि अर्को चाहिँ अब मेन चाहिँ हर्मोनल हो। हर्मोनल एक्नी अरू यो जलाइन र चिनहरूमा आउने एक्नीहरूको चाहिँ के गर्ने भन्दा फर्स्ट थिङ नन कोमेडोजेनिक प्रोडक्टहरू युज गर्नु पऱ्यो आफूले, स्किन केयर प्रोडक्टहरू, फेस वासहरू त्यो किन्दाखेरि पनि। अब मैले नै यो लगाएँ, यो सेटाफिलको लगाएँ, यो सेराभीको लगाएँ भनेर I don't wanna recommend you guys, किनभने मेरो स्किनलाई जेले सुट गर्छ त्यो हजुरहरूको स्किनलाई अफकोर्स सुट गर्दैन। त्यही भएर पनि मैले भन्छु भने पनि don't believe that. आफ्नो स्किन टाइप हेरेर आफूलाई के कजेसले आएको हो त्यो हेरेर ट्राई गर्नु, अदरवाइज बेटर डर्माटोलोजिस्टकोमा गएर गर्नु, सजेसन लिएर। रेटिनोइड दिनुहुन्छ होला चेक गरेपछि डक्टरले त्यो हर्मोनल एक्नीको लागि कति पर्सेन्ट दिनुहुन्छ, कति टाइममा भन्नुहुन्छ। रेटिनोइड चाहिँ बेस्ट हो, त्यो लगाउनु, तर कन्सल्ट गरेर मात्रै धेरै आएको आएको मान्छेहरूको। अनि अर्को चाहिँ इम्प्रोपर डाइट भयो, इम्प्रोपर डाइटलाई चाहिँ अब प्रोपर डाइट बनाउनु पऱ्यो, ब्यालेन्स डाइट खानु पऱ्यो। अनि अब हर्मोनल डिसअर्डरहरू जे पनि भएको छ त्यसलाई ट्रिट नगरे त अब एक्ने जाने कुरै भएन होइन। अब पिसिओडी पिसिओएस छ अनि त्यसलाई म्यानेजै गरिरहेको छैन हामीले भने यो हर्मोनल यो जलाइनमा यहाँ आउने पिम्पलहरू त जाने कुरै भएन। लगाएर मात्रै पहिला सुरु आफ्नो त्यो ग्ल्यान्डहरू सबै हुन्छ नि, हर्मोनल इम्ब्यालेन्सलाई चाहिँ ब्यालेन्स बनाउनु पर्ने चाहिँ मेन इम्पोर्टेन्स हो। गाइनोकोलोजिस्टकोमा गएर पहिला सुरु जति पनि लेडिजहरूलाई हर्मोनल एक्नीको प्रब्लम छ त्यो ट्रिट गर्नु, अनि बल्ल चाहिँ एक्नी आउन कम हुन्छ।
यो हर्मोनल जतिजनालाई पनि भएको छ, उनीहरूले चाहिँ एन्टी एन्ड्रोजेनहरू लिन पर्ने हुन्छ, मेडिसिनहरू। त्यो भनेको चाहिँ त्यही हाम्रो फिमेल हर्मोनमा चाहिँ फिमेलको बडीमा मेल हर्मोन बढी हुनलाई कम गर्ने, मेल हर्मोन आउनलाई कम गर्ने एन्टी एन्ड्रोजेनहरू खानुपर्छ। अर्को भनेको ग्रिन टीले पनि एकदमै धेरै मद्दत गर्छ। मैले खानेकुराहरू त रिकमेन्ड गर्न सक्छु, बट not product. अनि अर्को चाहिँ ओमेगा 3 फ्याटी एसिड भएको ओमेगा 3हरू चाहिँ सप्लिमेन्टहरू लिँदा पनि हुन्छ। अब कति कुराहरू चाहिँ चिया सिड्सहरूमा पाउँछ, त्यो सबै कुराहरू खाँदा पनि हुन्छ। अनि एन्टिअक्सिडेन्ट रिचवाला डाइटहरू पनि खाँदा हुन्छ। अनि प्रोडक्टहरू लाउँदा एकदमै धेरै केयरफुल हुनु पर्यो। अघि कतिचोटि भन्छ कि, तर फेरि पनि भन्छु, होम रेमेडिज ट्राई नगर्ने, अरूले यो क्रिम लगा भनेको चाहिँ नलगाउने, आफ्नो स्किन टाइप हेरेर आफूलाई के चाहिएको छ आफ्नो स्किनलाई त्योमा मात्रै जाने, अनि बल्ल कम हुन्छ। अनि अर्को हाइजिन मेन्टेन गर्ने, हात धोएर पहिला सुरु ह्यान्ड वासले हात धोएर बल्ल मुख धुने, मुख धुनुभन्दा अगाडि डाइरेक्ट फेस वासले मुख धुने नगर्ने, हात धुने अनि बल्ल गर्ने। त्यो भयो हर्मोनल एक्नीको लागि सल्युसनहरू अर म्यानेजमेन्ट। अब चाहिँ म सर्फेसली सबैवाला टाइपको एक्नीको लागि मिल्ने कुराहरू भनेको चाहिँ एउटा चाहिँ जेन्टल क्लिन्स गर्ने, जेन्टल क्लिन्स गर्ने बिहान र बेलुका, मर्निङ र इभिनिङमा। अनि त्यसपछि एकदमै नन कोमेडोजेनिकवाला मोइस्चराइजर र सनस्क्रिन किन्ने। अनि सनस्क्रिन र मोइस्चराइजर नन कोमेडोजेनिक चाहिँ एभ्री डे बिहान पनि बेलुका पनि जहिले लाउँदाखेरि पनि त्यो लाउने। अनि डेमा सनस्क्रिन नलाइकन चाहिँ कहिले पनि नहिँड्ने। Pay attention to your diet and sleep. सुत्ने टाइम र उठ्ने टाइम हुन्छ नि, जुन टाइममा अब राति कति आवर्स सुत्नुपर्छ त्यो टाइम पनि हेरेर प्रोपर रेस्ट गर्नुपर्छ बडीलाई 7 टु 8 आवर्स। त्यो नपुगेर पनि आउने गर्छ पिम्पल्सहरू, त्यो टाइममा गर्नु पऱ्यो। अनि पानी पनि खानु पऱ्यो, आफूलाई हाइड्रेट पनि राख्नु पऱ्यो। अनि त्यसपछि डाइटमा ध्यान दिनु पऱ्यो, जङ्क फुड अभोइड गर्नु पऱ्यो। अनि don't squeeze or pick your pimple. जतिजनाको पनि पिम्पल आइसकेको छ, कहिले पनि पिम्पललाई निचार्ने पिचार्ने, टिनेजमा हुँदा हामीले गरेको मिस्टेक्स आउँथ्यो, अहिले नआए पनि मेरो पनि टिनेजमा अलिअलि कहिले कहिले आउँदाखेरि देख्नै नहुने क्या, निचार्नु पर्ने अनि दाग बस्ने, अनि त्यो दाग कहिले पनि नजाने हुन्छ। त्यही भएर चाहिँ पिम्पलहरू चाहिँ कहिले पनि don't pick please. बरु पिम्पल आएको छ, अलरेडी एक्टिभ पिम्पल छ भने चाहिँ केमिकल पिलहरू गर्नु भएन, एक्टिभै छ भने त्यसको लागि सल्युसन छ। जुन टाइपको एक्नीको लागि पनि यो चाहिँ टी ट्री ओइल मेरो पहिलाको स्किन केयरको भिडियोमा पनि भनेको थिएँ। टी ट्री ओइल चाहिँ यहाँबाट यसरी देख्दैन होइन, मैले जुम गरेर पनि देख्दैन होला, म हालिदिन्छु होइन, उ गरेर के अरे अगाडि थम्बनेलमा अरू जे भए पनि टी ट्री ओइल भन्छ यसलाई चाहिँ। अनि टी ट्री ओइल चाहिँ जहिले त्यो एक्टिभ पिम्पलमा सधैँ बेलुका बेलुका लगाएर सुत्दा हुन्छ। मैले कसरी लगाएको छु पनि मैले मेरो स्किन केयरको भिडियोमा देखाएको छु, एकचोटि त्यो गएर चेक गर्नु। जुन टाइपको पिम्पल हो भने पनि टी ट्री ओइलले चाहिँ पिम्पललाई अरू एक्नीलाई चाहिँ एकदमै लाइफ सेभियर हो। मैले मेरो पहिलाको भिडियोमा पनि भन्दै आइरहेको छु स्किन केयरको भिडियोमा। टी ट्री ओइल चाहिँ यो चाहिँ एन्टी इन्फ्लामेटरी पनि हो, एन्टी फङ्गल पनि हो। यसले चाहिँ जुन टाइपको पिम्पल हर्मोनलै छ भने पनि, नर्मल आएको छ भने पनि, जे कारणले गर्दा आएको पिम्पल छ, एक्टिभ पिम्पल भने पनि राति चाहिँ टी ट्री ओइल लगाएर सुत्ने होइन। आफ्टर सबै कुरा है, ओइल कतिखेर लाउने चाहिँ कतिलाई थाहा हुँदैन, मुख धुने बित्तिकै फर्स्टमा चाहिँ ओइल लाउँछ अनि त्यसपछि बल्ल सेरम मोइस्चराइजर लाउँछ। तर राइट डिरेक्सन चाहिँ त्यो होइन। कहिले पनि स्किन केयर गर्ने, जहिले पनि स्किन केयर प्रोडक्ट लाउँदाखेरि चाहिँ फर्स्टमा फेस वास गर्ने हो, त्यसपछि टोनर लाउने हो, त्यसपछि सेरम लाउने हो, अनि मोइस्चराइजर लाउने हो, लास्टमा ओइल आउँछ। त्यही भएर टी ट्री ओइल चाहिँ मोइस्चराइजरहरू सब लगाइसकेपछि लास्टमा टी ट्री ओइल जहाँ जहाँ पिम्पल छ as a spot treatment you can put होइन टी ट्री ओइल त्यो पिम्पल भएको भएको ठाउँमा। अनि यसले चाहिँ जान एकदमै हेल्प गर्छ। त्यति बेला भएको पिम्पल्स जान हेल्प गर्छ, तर पछि आउन चाहिँ रोक्दैन। त्यही भएर पछि आउन रोक्नको लागि चाहिँ आफ्नो डाइटहरूमा भित्र खानेकुराहरूमै ध्यान दिनुपर्छ। जङ्क फुडहरू खान भएन, सुगर पनि कट, अनि डेरी प्रोडक्ट पनि कट। हर्मोनल एक्ने हुनेहरूले त झन् डेरी प्रोडक्ट त एकदम कटै गर्नुपर्छ। I can't recommend you particular like moisturizer यो, किनभने मलाई स्किन टाइप, स्किनको त्यो केही थाहा छैन। त्यही भएर I can recommend pimple भएको, एक्ने भएको स्किन छ भने चाहिँ फेस वासहरू जे पनि प्रोडक्टहरू चुज गर्दा चाहिँ स्यालिसिलिक एसिड, ल्याक्टिक एसिडहरू भएको चाहिँ हेर्नु, अनि बेन्जाइल पेरोक्साइड, यो तिनवटा कुरा चाहिँ स्किनको लागि अरू एक्नीको लागि चाहिँ एकदमै बेस्ट हो, बेस्ट अप्सन हो। अर्को भनेको रिल्याक्स, स्ट्रेस नलिने। कतिलाई एक्नीले गर्दा स्ट्रेस होला, तर स्ट्रेस लियो भने चाहिँ एकदमै धेरै झन् धेरै एक्नीहरू आउने गर्छ। त्यही भएर स्ट्रेस लिन भएन, के कुराले आफूलाई स्ट्रेस भइरहेछ त्यसको सल्युसनहरू खोज्नु पर्यो। अनि अर्को कोही एक्सर्साइजहरू गर्ने हुनुहुन्छ भने चाहिँ एक्सर्साइज गर्ने बित्तिकै सावर लिइहाल्नु पऱ्यो। त्यो लङ टर्म एक्सर्साइज गरेर स्वेट भएको छ अनि सावर लिइहालेको छैन भने पनि पिम्पल कज हुने गर्छ। यति नै हो सल्युसन भनेको एक्नीको। अब डेरी प्रोडक्ट र सुगर चाहिँ कट गर्नु पऱ्यो गाइस, जङ्क फुड कट गर्नु पऱ्यो, हेल्दी हेल्दी खाने, अनि टी ट्री ओइलहरू लाउने, अनि त्यसपछि ग्रिन टीहरू, बरु कहिले कहिले सिट मास्क पनि लाउन सकिन्छ, ग्रिन टीवाला सिट मास्कहरू, त्यसले पनि एकदमै हेल्प गर्छ। कोरियन सिट मास्क भनेर पाउँछ ग्रिन टीवाला चाहिँ, त्यो लगायो भने त्यसले पनि मद्दत गर्छ। अरू चाहिँ त्यही हो, स्यालिसिलिक एसिडहरू भएको प्रोडक्टहरू किन्नु, अनि lactic acid is also good। अनि त्यसपछि ट्वाइस डेली चाहिँ फेस वास गर्नै पऱ्यो, राम्रोसँग क्लिन गर्ने, किनकि त्यो पिम्पल हुने भनेकै त्यो अननेसेसरी ओइलहरू चाहिँ कलेक्ट भएर हो नि त त्यो हाम्रो डेड स्किन सेलमा, त्यसले चाहिँ ड्राई आउट गर्नै नदिने क्या त्यहाँनिर ओइल जम्मा भएर। अनि त्यसको लागि चाहिँ ट्वाइस डेली चाहिँ you have to clean your skin properly। अनि त्यसपछि टी ट्री ओइलले पनि हेल्प गर्छ। यति सबै हो एक्नीको लागि चाहिँ। अब मैले केही बुझाउन सकिनँ, अरू बुझ्नु भएको छैन, अरू केही पर्टिकुलर यो प्रोडक्टहरू चाहिँ अब भन्यो भने त्यही कतिचोटि बारम्बार भनिसकेँ एउटै कुरा, प्रोडक्टहरू चाहिँ मैले अलिक भनिहाल्न लाइक स्किन टाइप थाहा नभएर मैले मिल्दैन। हुन त कति प्रोडक्टहरूले गर्दा चाहिँ एक्ने आउने भन्ने थाहा हुन्छ, मोइस्चराइजर यो त्यो, तर त्यो रिकमेन्ड गर्नुभन्दा पनि धेरै छ। एकदमै प्रब्लममा हुनुहुन्छ भने चाहिँ यो सबै सुनेर बस्नुभन्दा पनि डर्माटोलोजिस्टले भनेअनुसार उहाँहरूले चाहिँ रेटिनोइडहरू प्रेसक्राइब गर्नुहुन्छ पर्टिकुलर पिम्पलकै लागि भनेर रेटिनोइडहरू, त्यो ट्राई गर्दा पनि हुन्छ। कतिवटा पिम्पलमा चाहिँ एन्टिब्याक्टेरियलहरू हुन्छ नि, एन्टिबायोटिक्सहरू पनि खान्छ, मेडिसिनहरू पनि हुन्छ, त्यो पनि लिएर खाँदा हुन्छ। तर फर्स्ट चेक गरेर मात्रै होइन, नर्मल टाइपको हो भने चाहिँ यो सबै कुरा गरेर चाहिँ कम हुन्छ। आफ्नो डेली ह्याबिट चेन्ज गर्नु पऱ्यो अनि स्ट्रेस लिन भएन। पिम्पल आउँदैमा नराम्रो देख्यो त्यो त्यो भनेर स्ट्रेस लिने काम नै छैन। जसको पनि आउँछ नि, जसको पनि आउन सक्छ नि, यो भनेको त आफ्नो मिस्टेक नै होइन। त्यही भएर यो कुराले गर्दा स्ट्रेस नलिने, टेक अ चिल पिल। अनि यति नै हो। अरू केही पर्टिकुलर बुझेको छैन, अरू मैले बुझाउन सकेको छैन यो भिडियोमा भने चाहिँ कमेन्ट गर्नु, के पर्टिकुलर चाहिँ यो बुझेन, अरू के चाहिँ धेरै जान्न मन लाग्यो, कस्तो टाइपको पिम्पल छ, अनि मेरो चाहिँ यस्तो छ, म के गरौँ भनेर सोध्न चाहनुहुन्छ, मैले यहाँ सकेको छैन सबै कुरा समेट्न भनेर बिर्सिन्छ नि त, छैन भने चाहिँ कमेन्ट छोडिदिनु, म रिप्लाई गर्छु सबैजनाको क्वेसन सोध्नु भएकोहरूको चाहिँ। Thank you so much for watching, guys. See you in my next video. Bye.